ल, यहाँ के छ भने एउटा हाम्रो effects of current and thermo इलेक्ट्रिसिटीको numerical छ। यसलाई हामीले अहिले सल्भ गर्ने ट्राई गर्छौँ। ल, यहाँ के भनेको छ, two voltmeter X and Y are connected in series and their chemical equivalent is 1:2। Chemical equivalent भनेको के हो? जस्तै केमिकल इक्विभ्यालेन्ट भनेको 1:2 छ है। And the ratio of X and Y deposited on switching supply for 5 minutes कति हुन्छ? हामीलाई केमिकल इक्विभ्यालेन्ट दिएको छ 1:2 हैन। अनि त्यसपछि के भन्छ, रेसियो अफ एमाउन्ट हैन, the ratio of amount of X and Y deposited on switching on the power supply for 5 minutes कति हुन्छ त्यो भन्न खोज्दैछ। अब हाम्रो फ्याराडेको सेकेन्ड ल त हामीले पढेको छौँ। फ्याराडेको सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसले के भन्छ त्यो हामीले अलिकति सरर बुझौँ ल। फ्याराडेको सेकेन्ड लले के भन्छ त्यो बुझ्ने। फ्याराडेको सेकेन्ड लले हामीलाई के भन्छ भने same amount of current pass हुन्छ डिफ्रेन्ट इलेक्ट्रोलाइट्सकोमा हैन। जब same amount of current pass हुन्छ, same amount of current pass हुन्छ सेम टाइममा, सेम करेन्ट सेम टाइम, तर सेम टाइम तर इलेक्ट्रोलाइट डिफ्रेन्ट छ भने, इलेक्ट्रोलाइट डिफ्रेन्ट छ भने हाम्रो रिलेसन एउटा आउँछ। के रिलेसन आउँछ हाम्रो भने हाम्रो रिलेसन आउँछ मास जुन छ डाइरेक्टली प्रोपोर्सनल छ केसँग भने सब मास अफ सब्सटेन्स लिबरेटेड, कति सब्सटेन्स डिपोजिटेड अर लिबरेटेड भयो केसँग डाइरेक्टली प्रोपोर्सनल छ भने इक्विभ्यालेन्ट माससँग, क्या इक्विभ्यालेन्ट माससँग डाइरेक्टली प्रोपोर्सनल छ। यसलाई हामीले M1 divide by E1 equals to M2 divide by E2 त गर्न सक्छौँ मजाले। हो, यही कन्सेप्ट यहाँ लगाउने। के छ भने फोर हाम्रो टाइम सेम छ, सेम टाइम होइन, for same time mass is directly proportional to E। Mass is directly proportional to E भनेको M of X divide by M of Y equals to E of X divide by E of Y हुन्छ। हो, हुन्छ। यो भनेको हाम्रो 1/2 भयो। सिम्पल है। यो जस्ट फ्याराडेको सेकेन्ड लले यो भन्न खोज्दैछ, यहाँ हामीले यस्तो गरेको छौँ। ल, अर्को क्वेसन है। अर्को क्वेसन के छ भने हामी क्वेसन पढौँ पहिले। क्वेसन के लेखेको छ, अ करेन्ट is passed हैन through a coil of resistance, यति छ रेसिस्टेन्सको भ्याल्यु, यति के को भ्याल्यु छ हाम्रो रेसिस्टेन्सको भ्याल्यु छ। रेसिस्टेन्सले हामीले आरले लेख्छौँ, 100 ओम छ रेसिस्टेन्सको value. Is immersed in 4 kg of water, वाटरको मास कति छ 4 केजी हैन, वाटरको मास 4 केजी छ। With latent specific heat capacity, latent specific heat capacity भनेको त्यसलाई एसले भनौँ न, एसले भन्दा हुन्छ, अल्फा जेले भन्दा हुन्छ, एसले भनौँ, 4200 joule per kg per degree Celsius हो। The rise in temperature in 1 minute, rise in temperature भनेको del theta equals to what, कति टेम्परेचरको राइज हुन्छ। टाइम कति दिएको छ हामीलाई, टाइम दिएको छ टी इक्वल्स टु 1 मिनट दिएको छ है। अब हामीसँग एउटा रिलेसन छ, तिमीहरूलाई थाहा छ के रिलेसन छ भने heat supplied by source, heat supplied by source हैन equals to heat gained by water. यो त बुझेको छ हैन। जति हिट सोर्स थ्रु सप्लाई भयो त्यति हिट गेन हुन्छ। अब सोर्स के हो हाम्रो, करेन्ट हो। अनि हिट कसले गेन गर्दैछ, पानीले गेन गर्दैछ। अनि हाम्रो हिट इनर्जीको फर्मुला त हामीलाई थाहा छ, करेन्टसँग रिलेसन जस्तो छ हिट इनर्जीको त धेरै फर्मुला छ, करेन्टसँग रिलेट हुने एउटा फर्मुला छ I square RT वाला, हो कि नै हो। अब ल्याटेन्ट स्पेसिफिक हिट क्यापासिटीमा हिट त्यो के भन्छ ल्याटेन्ट हिटसँग रिलेटेड हुने फर्मुला के छ, के छ एमएस इन्टु डेल थीटा, यो छैन हो। यो दुइटैलाई इक्वेट गरिदिउँ। यो हिट सप्लाइड बाई सोर्स भनेको करेन्टवाला केस I square RT वाला, यो बराबर एमएस डेल थीटा हो कि नै हो? आई अब भ्याल्यु हामी राखौँ। आई भनेको कति? करेन्ट हाम्रो कति छ? 4 एम्पियर छ है। करेन्ट हाम्रो 4 एम्पियर छ। भ्यालु राखौँ, 4को स्क्वेयर, are भनेको 100 ओम, टाइम भनेको 1 मिनट, 1 मिनट भनेको 60 second, 60 second equals to M mass भनेको 4 kg, latent specific heat capacity 4200 दिएको छ, इन्टु डेल थीटा। यताबाट डेल थिटाको भ्यालु निस्किँदैन? Del theta equals to solve गरेर कति आउँछ भने 5.714 degree Celsius। ल ल, यो हाम्रो अर्को न्युमेरिकल थियो, इजी छ है। ल ल, अर्को न्युमेरिकल के छ हाम्रो त्यही च्याप्टरबाट। ल, अर्को न्युमेरिकल यसमा, यो हाम्रो न्युमेरिकल हो। यसमा के भन्दैछ हेरौँ। The energy dissipation in हुन्छ यहाँ होइन, इज होइन, in 30 is oh sorry in 30 ohm resistor in 5 second of given circuit is 600। हामीलाई के के दिएको छ ल पहिला त्यो कुरा लेखौँ। कहाँ छ? हामीलाई के के दिएको छ? हिट इनर्जीको भ्याल्यु दिएको छ। कति दिएको छ भने 30 दिएको छ हिट इनर्जी, सरी 600 जुल दिएको छ हिट इनर्जीको भ्याल्यु। कति रेसिस्टेन्सको भ्याल्यु, आरको भ्याल्यु कति दिएको छ? 30 ओम। अनि टाइम हामीसँग 5 सेकेन्ड यति दिएको छ गिभेन कुराहरू। The energy dissipated by the 4.8 ohm in the same time is, हामीलाई अब हिट इनर्जीकै भ्यालु निकाल्न भन्दैछ। यो हामीलाई कतिको मतलब heat energy dissipation is 30 ohm, 30 ओमको hit dissipation मतलब यसलाई H30 लेखौँ न क्लियरको लागि। 30 ओमबाट जुन जाँदैछ यहाँ हिट इनर्जीको भ्यालु यति छ। अब 4.8 यताबाट गयो भने टाइम सेम छ, त्यसको लागि हाम्रो हिट इनर्जीको कति भ्याल्यु हुन्छ। अब हाम्रो हिट इनर्जीको फर्मुला त हामीलाई थाहा छ। हाम्रो फर्मुला के हुन्छ हिट इनर्जीको? एच भनेको हिट इनर्जी हो भने H equals to I square RT, यो हुन्छ फर्मुला हो। एच भनेको हिट इनर्जी, I भनेको करेन्ट, are भनेको रेसिस्टेन्स, टी भनेको टाइम। अब हामीले निकाल्नु के पर्ने छ 4.8 को लागि। अब 4.8 को लागि हेरौँ त, यस्तो 4.8 equals to I square I, अब 4.8 मा कति आई बग्दैछ त्यसको भ्याल्यु दिएको छ, करेन्टकै भ्याल्यु दिएको छ छैन नि, त्यो निकाल्नुपर्छ। अब हेर I square level I निकाल्नु पर्यो, आरको भ्याल्यु दिएको छ, दिएको छ मजाले 4.8 होइन, अनि टीको भ्याल्यु दिएको छ सेम टाइम भनिराखेको छ 5। यसको मतलब हामीले के बुझ्नु पर्यो भने हामीलाई आईको भ्याल्यु निकाल्नुपर्छ। कहाँबाट निकाल्नुपर्छ? यहाँबाट निकाल्नुपर्छ, किनभने 600 पनि दिइराखेको छ होइन। 600 किन दिइराखेको छ? किनभने त्यो आरको भ्याल्यु निकाल्नलाई हो, ए सरी आईको भ्याल्यु निकाल्नलाई। H30 equals to हामीले I square RT लेखौँ। अब H30 भनेको 600 हो नि, 600 इक्वल्स टु I भनेको के? आई नै हुन्छ होइन, आर भनेको 30 हुन्छ, अनि टी भनेको कति हुन्छ? 5 हुन्छ हो। यो I equals to अनि कति भयो हाम्रो सल्भ गरेर 2 एम्पियर हुन्छ है, 2 ampere. Okay, on solving I equals to हाम्रो कति हुन्छ? 2 एम्पियर हुन्छ। त्यसपछि हाम्रो I equals to 2 ampere कुनमा हाम्रो I equals to 2 ampere हुन्छ? यसमा हुन्छ नि I equals to यो 2 एम्पियर यसमा होइन र, किनभने 30 ओम त यसमा छ, यसको हिट इनर्जीको भ्यालु दिएको छ, त्यहाँबाट हामीले निकालेको छौँ। ओके ओके, अब हामीले करेन्ट डिभाइडर फर्मुला लगाउनु पर्छ। करेन्ट डिभाइडर फर्मुला लगाउनु पर्छ भनेको करेन्ट डिभाइडर फर्मुला कसरी लाग्छ है? जस्तै यो दुईटा त प्यारलमा कनेक्ट छ नि हो, यहाँसम्म त जस्तै यहाँसम्म यहाँ आई थियो करेन्टको भ्याल्यु, यहाँबाट यहाँ ब्याट्री छ, यहाँबाट निस्क्यो करेन्ट I निस्क्यो, यहाँ पुग्दा पुग्दा आई नै हुन्छ। अब यहाँ गएर सेपरेट आउट हुने हो नि, जस्तै यहाँ I2 आयो, यहाँ I1 आयो, किन सेपरेट आउट हुने हो? किनभने प्यारलली कनेक्टेड छ हो, सेपरेट आउट हुन्छ। अब हामीले करेन्ट डिभाइडर फर्मुलाले के भन्छ, मैले त्यो भन्न गएँ है। जस्तै यो I1 छ, अनि I1 equals to हामी के लेख्न सक्छौँ भने I1 equals to हामीले के लेख्न सक्छौँ? I1 कुनमा फ्लो गर्दैछ, कति रेसिस्टेन्स भएकोमा फ्लो गर्दैछ त 30 भएकोमा फ्लो गर्दैछ, हामीले 1 डिभाइड बाई 30 लेख्ने। ओभरअल डिभाइड बाई यो प्यारलमा कतिवटा कनेक्टेड छ, यो आई कुन मतलब आई कुन कुनमा डिभाइड हुँदैछ, हाम्रो आई जुन छ त्यो कुन कुनमा डिभाइड हुँदैछ, योमा र योमा, दुईटा लिने मात्र क्या खासमा हो। त्यो दुईटा लिने खासमा त कति कतिमा छ, 1 by 30 plus 1 by 20, कुन कुनमा डिभाइड हुँदैछ त्यो हामीले लिनुपर्ने। अब कुन के डिभाइड हुँदैछ, I divide हुँदैछ। र I1 equals to योमा जस्तै अब फर इक्जाम्पल I1 नलिएर मैले I2 लिएँ, करेन्ट डिभाइडरकै मैले फर्मुला लाएँ, I1 नलिएर I2 लिएर, I2 भनेको तलको है, I2 equals to के हुन्छ हाम्रो सेकेन्डको के हुन्छ 1/20 अनि इक्विभ्यालेन्ट 1/20 plus 1/30 into के डिभाइड हुँदैछ, I divide हुँदैछ, यस्तो हुन्छ क्या I2 को। यसलाई हामीले करेन्ट डिभाइडर फर्मुला भन्छौँ, बुझ्यौ? बुझेको है? ल बुझेको। अब यसमा हेर हामीलाई भ्याल्यु के के दिएको छ, इक्वल्स टु हामीलाई I1 को भ्याल्यु दिएको छ, I1 को भ्याल्यु हामीले दिएको छ, यो भनेको I1 होइन र, कि I1 भनेको के 330मा फ्लो गर्ने, यो 30 को हामीले निकालेको छौँ, हो 2 भयो, अनि 1/30, 1/30 plus 1/20 into I। यताबाट सल्भ गर्दाखेरि हाम्रो I को भ्याल्यु कति आउँछ, हामीलाई सल्भ गर्दाखेरि हाम्रो I को भ्याल्यु भनेको 5 एम्पियर आउँछ। ल किनभने अरू कुरा गिभेन छ। ल अब हामीले 4.8 मा हामी निकाल्न सक्छौँ। हाम्रो फर्मुला के थियो, एच 4.8 को लागि है I square RT थियो होइन। I square भनेको 5 हुन्छ, 5 को स्क्वायर, आर भनेको 4.8 भएको, टाइम भनेको कति हुन्छ भने 5 सेकेन्ड हुन्छ। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ, 5, यसको 600 जुलै आउँछ अरे होइन, 600 जुल नै आउँछ। यसरी सल्भ गर्ने हामी, I hope बुझ्यो है तिमीहरू, यसरी गर्ने। ल ल